यदि प्रचण्ड प्रधानमन्त्रीबाट ब्याक नभए देउवाले गैर कम्युनिस्टहरूको समूह बनाएर सरकार बनाउने तयारी। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घट्यो, कति पुग्यो प्रति लिटर, यसबारे सम्पूर्ण जानकारी। आज शनिबार दिउँसो देशका दुईवटा प्रदेशमा भारी वर्षा हुने। नयाँ सरकार गठनका लागि राष्ट्रपति भण्डारीबाट आह्वानको तयारी। के छ राजनीतिक दलहरूको तयारी? अहिलेसम्म कुनै टुङ्गो छैन। क्षतिपूर्ति माग गर्दै नेपालबाट फिफा अध्यक्षलाई पत्र। विप्लव समूहले गर्ने आज धरना कार्यक्रम। नेकपा माओवादी केन्द्रले पुस 3 गतेपछि मात्रै प्रचण्डलाई दलको नेता मान्ने। नेता केसी शीर्ष नेतासँग भेटघाटमा व्यस्त, सभामुख बन्ने चाहना। संसदमा 32 सिट भएका प्रचण्डले कसरी गर्दैछन् 60 सिटको दावी। सोमबार सरकार गठनका लागि आह्वान गर्ने राष्ट्रपतिको तयारी। को बन्ला नयाँ प्रधानमन्त्री? राष्ट्रिय राजनीतिमा गुम्यो उपेन्द्र यादव र महन्त ठाकुरको पहल कदमी। माओवादीले 3 पुसमा संसदीय दलको नेता चयन गरेपछि प्रचण्ड दलको नेता हुने पक्का। राष्ट्रपति र सत्ता गठनको लय मिले हप्ता दिनमै नयाँ सरकार बन्ने, यी हुन् चारवटा आधार। तरल राजनीतिमा राष्ट्रपतिका लागि उत्पत्ति भएका थरीथरीका नाम। पार्टीकै नेतृत्वमा कर्णालीमा सरकार गठन गर्ने पहल गर्ने माओवादीको निर्णय। देउवा र प्रचण्डले फेरि खेले एमालेसँग कार्ड। खुमुलटार पुगेर बिबर ओभरले भेटे प्रचण्डलाई। राजनीतिमा तयार नयाँ तरङ्ग। प्रचण्डको घोर्कीमा काङ्ग्रेस सत्ता गुम्छ कि भन्दै त्रासमा, अब बाँचिरहन हुँदैन। स्मार्ट कार्ड मास प्रिन्टिङ आपूर्ति र कमिसनिङ खरिद बोलपत्र रद्द। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु। नेपाल टाइम्सका सञ्चालक अब्दुस खत्ताम प्रहरीको नियन्त्रणमा। प्रहरीको हत्या गरेको अभियोगमा श्रीमती पक्राउ। भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित। धान काट्ने मिलको फितामा बेरिएर एक महिलाको ज्यान गयो। नेहा चौधरी र निहारिका राजपुत प्रहरीको नियन्त्रणमा। पीडक डाक्टरलाई कारवाहीको माग गर्दै झडप। 5 सुरक्षाकर्मी ढले। अन्तर्राष्ट्रिय आप्रवासी दिवस एक साता मनाउने तयारी। क्याबिन क्रूको हडतालले दिनभर उडान रोकियो। 450 यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र। राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान आतुर। रवि लामिछानेले गरे यति ठुलो घोषणा। जुनसुकै सरकार बने पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने तयारी। कञ्चनपुरमा बसको ठक्करबाट एक विद्यार्थीको ज्यान गयो। नगरपालिकाको गाडी 6 महिनादेखि बाटोमा विवादित कसले छोड्यो? तारा एयरको अवशेष 7 महिनापछि बल्ल सङ्कलन गरियो। प्रदूषण जाँच पास नभएका गाडी चलाए आजदेखि 1 लाख रुपियाँ जरिमाना। वायुसेवा निबंगले माग्यो कर्मचारी कतिको सङ्ख्यामा, यसबारे पनि सम्पूर्ण जानकारी। पुल बनेपछि स्थानीय दङ्ग। करार नवीकरण गर्ने सहमतिपछि क्याबिन क्रुको हडताल स्थगित। र शक्ति बाँडफाँडमा देउवा र प्रचण्डबीच टुटको सङ्घार। माधव कुमार नेपाललाई राष्ट्रपति दिए देउवाले थपडी बजाउने हो भन्दै काङ्ग्रेसभित्रै आक्रोश। प्रचण्डले प्रधानमन्त्री नछोड्ने। फेरि घट्यो सुनको मूल्य, यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा दुर्घटना भएको तारा एयरको जहाजका भग्नावशेष 7 महिनापछि सङ्कलन गरिएको छ। गत जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना हुँदा चालक दलका 3 सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। भौगोलिक रूपमा विकट र दुर्गम पहाडको खोज र पाखोमा छरिएका जहाजका पहाड पूर्जालाई सङ्कलन गर्न तारा एयरले मङ्सिर 19 गतेदेखि मजदुरको टोली परिचालन गरेको थियो। टोलीको नेतृत्व गरेका इन्द्रसिंह शेरचनले समुद्री सतहबाट 4300 मिटर उचाइको पहाडबाट जहाजका पहाड पूर्जा र सामान सङ्कलन गरेर कोवाङ झार्ने काम सकिएको जानकारी दिएका छन्। मानवपाथी हिमालको फेदीमा रहेको पहाडमा टुक्रा टुक्रा परेको अवस्थामा जहाजको भग्नावशेष रहेका थिए। 10-12 जनाले मानु सरेबाट कोवाङमा सामान बोकेर झार्न 10 दिन लागेको थियो। उनले भने, विकट अप्ठ्यारो बाटोमा पहिरो गएर रुख समेत ढलेका छन्। जहाजका सबै सामान सङ्कलन गरेर कोवाङ ल्याउन करिब 10 दिन लाग्ने अनुमान गरेका छौँ। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्स भने त्यति बेलामै फेला परेको थियो। शेरचनको नेतृत्वमा 2072 फागुनमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोगी घोप्टेमा दुर्घटना भएको तारा एयरको जहाजमा पाटपूर्जा सङ्कलन गरेर दाना झारिएको थियो। दुर्घटनाग्रस्त जहाजका पाटपूर्जा र सामान सम्बन्धित कम्पनीले उठाउनेछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिको मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 165 र समानुपातितर्फ 110 सिटको नतिजा सार्वजनिक गरेको हो। सबै मत परिणाम सार्वजनिक भएसँगै नयाँ सरकार निर्माणको प्रक्रिया पनि सुरु हुने भएको छ। सोही अनुसार दलहरूले बहुमत जुटाउन कसरत सुरु गरेका छन्। 89 सिटसहित नेपाली काङ्ग्रेस पहिलो, 78 सिटसहित नेकपा माओवादी दोस्रो र 32 सिटसहित माओवादी केन्द्र तेस्रो शक्तिका रूपमा उदाएका छन्। यसपटकको निर्वाचनमा कुनै पनि दलले बहुमत पाएका छैनन्। सोही बमोजिम गठबन्धनको सरकार बनाउन नेताहरूबीच रस्साकसी जारी रहेको छ। सरकारको नेतृत्वमा तेस्रो दल नेकपा माओवादी केन्द्रले आकांक्षा राखेपछि पहिलो र दोस्रो स्थानमा रहेका दलहरू पनि आपसी छलफलमा जुटेका छन्। नयाँ बन्ने सरकारको पहिलो कार्यकाल गठबन्धनबाट कसले गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र दुई मत देखिएको छ। काङ्ग्रेस संस्थापन पक्षले माओवादी केन्द्रलाई पहिलो कार्यकाल सरकारको नेतृत्व दिन अस्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नै प्रचण्डलाई पहिलो कार्यकाल दिन अस्वीकार गरेका छन्। देउवा दाईले प्रचण्डलाई पहिलो कार्यकाल प्रधानमन्त्री दिनुहुन्न भन्नुभएको छ। उहाँले कम्युनिस्टहरूलाई सरकारको चाबी दिँदा आफू सङ्कटमा पर्ने संशय प्रकट गर्नुभएको छ। देउवा निकट एक सांसदले भनेका छन्। नेपाली काङ्ग्रेसको अर्को खेमाले प्रचण्डलाई पहिलो कार्यकाल दिएर राष्ट्रपति र सभामुख आफूहरूले राख्नुपर्ने आवाज पनि उठेको छ। तर संसदीय दलमा बहुमत भएका देउवा राष्ट्रपति र सभामुख लिएर माओवादीलाई प्रधानमन्त्री दिन कुनै हालतमा तयार देखिएनन्। पार्टीमा संसदीय दलको नेता भएका कारणले उनले कार्यकारी पद माओवादीलाई दिएर आफू ब्याक हुने मनस्थिति बनाएका छैनन्। गठबन्धन दलको नेता भएका हैसियत र अघिल्लो कार्यकाल हामीलाई सहयोग गर्नुभएका कारण प्रचण्डलाई एक कार्यकाल दिने विषयमा आवाज उठेको छ। प्रचण्डले नेकपा एमालेसँगको संवाद अगाडि बढाएपछि काङ्ग्रेस झस्किएको छ। केही दिन अगाडि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र महेश बस्नेतले खुमुलटार पुगेर अध्यक्ष प्रचण्डसँग भेटेका थिए। साथै बुधबार माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष ओलीसँग बालकोटमै पुगेर भेट गरेका थिए। यी विषयलाई नजिकबाट नियालिरहेको काङ्ग्रेसलाई फेरि वामपन्थी दलहरू एक ठाउँमा आउने हुन् कि भन्ने चिन्ता बढ्न थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य फेरि घटेको छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घटाएको छ। निगमले पुस 1 गते राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रुपियाँका दरले घटाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 178 तथा डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 175 कायम गरिएको छ। खाना पकाउने एलपी ग्यास, हवाई इन्धनको मूल्य यथावत छ। ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रहेको छ भने अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण पेट्रोल डिजेलको मूल्य घटाउन निगमलाई दबाब परेको थियो। निगमले अझै भारतीय आयल निगमलाई 19 अर्ब तिर्न बाँकी रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले बिहिबार प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। राष्ट्रपतिले सरकार गठनका लागि संसदमा रहेका दलहरूलाई बहुमतसहित आउन आह्वान गर्न सक्छिन्। 275 सांसद सदस्य रहेको प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसदको आवश्यक पर्दछ। सरकार गठनका लागि उल्लेखित अङ्कको लेखाजोखा गर्दै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन आवश्यक कसरतमा लागेको छ। अघिल्लो निर्वाचनबाट भारी मतसहित सरकारको नेतृत्व गरेको एमाले सरकार गठनको कसरतमा मौन देखिएको छ। एमाले यसपटक देखिने गरी सरकार गठनको फ्रन्टमा छैन, तर पर्दा पछाडि केही गृहकार्य भरे गरेको संकेत देखिएको छ। निर्वाचनअघि वर्तमान सत्ता गठबन्धन बहुमत आउनेमा विश्वस्त थियो, तर निर्वाचनमा अपेक्षित नतिजा नआएपछि यो गठबन्धन आवश्यक अङ्कको जोडजाड पुर्याउन लागि परेको छ। यसका लागि मधेसबाट उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी र पश्चिम तराईको नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्ने कसरत सत्ता पक्षले गरिरहेको छ। त्यसैका लागि रेशम चौधरीदेखि सिक राउतका कार्यकर्ता र नेताको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश पनि सिफारिस गरेको छ। सत्ता गठबन्धनले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्न गरेको कसरत हेर्दा सङ्घमा मात्र नभएर प्रदेशमा पनि सरकारको नेतृत्वलाई टुङ्गो लगाउने तयारी रहेको देखिन्छ। वर्तमान सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाका सांसद संख्या 136 हुन्छ। उसका लागि बहुमत पुर्याउन 2 जना सांसद आवश्यक देखिएको छ। यो गठबन्धनले केन्द्रमा सरकार बनाउनका लागि राप्रपा र जसपालाई भित्राए हुन्छ, तर यसले प्रवेश भने गुमाउनु पर्ने समीकरण बनेपछि यी दुई दलमा सत्ता गठबन्धनले ध्यान दिएको हो। सत्ता गठबन्धनले प्रदेश 1, मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि सरकार बनाउने उद्देश्यले यी दुई पार्टीलाई सत्ताको सारथी बनाउन चाहेको देखिएको छ। बाँकी तीन प्रदेशमा यो गठबन्धनकै बहुमत रहेको र यी प्रदेशमा पनि सरकार बनाउँदा सत्ता पक्षकै सबैतिर सरकार बन्ने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको कर्जनहा नगरपालिका 10 स्थित खकरियाहा जंगलमा घाँस काट्न गएकी महिलाको विवश हत्या गरी फरार भएका दुई युवक समातिएका छन्। सिराहाको मिर्चिया नगरपालिका 2 मलहनिया पिडारी टोलकी 26 वर्षीय लक्ष्मीनिया देवी कातरको घाँटी र पेटमा खुकुरी प्रहार गरी हिजो दिउँसो हत्या भएको थियो। उनको हत्यामा संलग्न मलहनियाकै 20 वर्षीय राजकुमार महतो कोइरी र मिर्चिया 1का 20 वर्षका नितेश कुमार रजक समातिएका हुन्। हत्यापछि फरार रहेका उनीहरूलाई जनकपुरबाट खटिएको तालिम प्राप्त कुकुरसहितको टोलीको सहयोगमा घटनामा प्रयोग भएको खुकुरीसहित उनीहरूलाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका दुईजना माथि कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी सरकार निर्माणको विषयलाई लिएर एमाले र माओवादी केन्द्रका नेताहरूबीच औपचारिक अनौपचारिक भेटघाट र छलफल सुरु भएको छ। छलफलको क्रममा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषय समेतमा छलफल गर्न तयार भएको छ। सरकार गठनको विषयमा विभिन्न विकल्पहरूबारे छलफल गर्न एमाले तयार छ। एमालेका एक उच्च नेताले भने विगत 5 दिनदेखि ललितपुरमा रहेको एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच गोप्य भेटघाट हुने गरेको स्रोतले दावी गरेको छ। केही दिनदेखि ललितपुर स्थित एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच नियमित भेटघाट भइरहेको छ। एमालेका ती नेताको दावी छ। उनीहरूबीच छलफल चलेपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। ओली र गुरुङबीच आगामी सरकार निर्माण, वामपन्थीहरूबीच सहयोग र सहकार्य जस्ता विषयमा छलफल भएको थियो। उनले माओवादी अध्यक्ष प्रचण्डले ओलीसँग भेटघाट गर्न चाहेको सन्देश पनि दिएका छन्। कहिले र कहाँ कसरी भेट्ने भन्ने बारेमा समय तालिका पछि तय गर्ने गरी गुरुङ बालकोटबाट छुटेका थिए। उनीहरूको भेटघाट सकिएपछि प्रचण्डले आफू छिट्टै तेस्रो कार्यकालका लागि देशको नेतृत्वमा पुग्न लागेको बताइसकेका छन्। कास्की स्थित अन्नपूर्ण गाउँपालिका स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जन्मोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बुधबार उनले यस्तो बताएका हुन्। उनले आफ्नो पहिलो कार्यकाल विधि र प्रक्रिया सिक्दै गएको बताएका छन् भने उनले नेकपा एमालेको सहकार्यमा उनी प्रधानमन्त्री बन्ने पक्कापक्की लगभग निश्चित भएको छ। माओवादी अध्यक्षको दूतको रूपमा बालकोट पुगेका गुरुङलाई एमालेका शीर्ष नेताहरूले एमालेलाई देखाएर काङ्ग्रेससँग बार्गेनिङ गर्न खोजेको आशंका गरेका छन्। उनीहरूले माओवादी अध्यक्षले काङ्ग्रेससँग आधा आधा कार्यकालको सरकार बनाउने र सुरुकै अवस्थामा आफू प्रधानमन्त्री बन्नका लागि एमालेसँग पनि सहकार्य हुन सक्छ भनेर काङ्ग्रेसलाई देखाउन चाहेको आशंका गरेका हुन्। तर नेकपा विघटन भएपछि एमाले र माओवादीका नेताहरूबीच यसरी भेटघाट नभएको अवस्थामा गुरुङको बालकोट प्रवेशलाई भने सकारात्मक रूपमा लिएको छ। एमाले अध्यक्ष ओलीले निर्वाचन परिणाम आएपछि पहिलोपटक प्रचण्डलाई फोन गरेर बधाई नै दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको सांसद पद खारेजीको मागसहित रिट निवेदन दर्ता भएको छ। सिन्धुलीका युवराज पौडेल समेतले बुधबार सर्वोच्च अदालतमा उक्त रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्चको संवैधानिक इजलासमा त्यो रिट निवेदनको प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 6 गते पेशी तोकिएको छ। लामिछाने नेपाली नागरिक नरहेको र गैर नेपाली नागरिक प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै रिट निवेदनमा उक्त कानुनी व्यवस्था विपरीत उम्मेद्वार दिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगर्न नगराउन तथा सो हैसियतले कामकाज नगर्न नगराउन समेत अन्तरिम आदेशको माग गरिएको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार तथा प्रवक्ता विमल पौडेलले लामिछाने विरुद्धको रिट निवेदन दर्ता भएको र प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 6 गते बुधबार संवैधानिक इजलासमा पेशी तोकिएको जानकारी दिएका छन्। त्यसदिन लामिछानेलाई प्रतिनिधि सभा सदस्यको हैसियतले कामकाज गर्नमा रोक लगाउने नलगाउने विषयमा अन्तरिम आदेशका सम्बन्धमा छलफल हुने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका 4 चलान गणेशस्थान सल्लाफेदमा सङ्घाफेदमा मंगलबार साँझ भएको सवारी दुर्घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। बेथानचोक गाउँपालिका 5 च्याल्टीमा मामा बनेर व्रतबन्ध छेवरमा गएका बनेपा नगरपालिका 11 सल्लेका एउटै घर परिवारका 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा 17 जनाको मृत्यु भएकोमा बनेपा नगरपालिका 11 का एकै परिवारका 8 जनाको मृत्यु भएको छ। बनेपा नगरपालिका 11 का वडा अध्यक्ष शिवकुमार थापाले वडाभित्रका एउटै परिवारका 8 सदस्यको मृत्यु भएपछि वडा शोकमा डुबेको बताएका छन्। मंगलबार अकल्पनीय दुर्घटना भयो। उक्त दुर्घटनामा हाम्रो वडाको एउटै परिवारका 8 जनाको मृत्यु भयो। हामी वडावासी शोकको घडीमा छौँ, अध्यक्ष थापाले भने। दुर्घटनामा निर्मला सहित 28 वर्षीय कोपिला तामाङ, 55 वर्षीय कुमार तामाङ, 11 वर्षीय पुष्कर तामाङ, 28 वर्षीय मन्जु तामाङ, 43 वर्षीय हेमा तामाङ, 50 वर्षीय आकुर तामाङ र 30 वर्षीय बुद्ध तामाङको मृत्यु भएको छ। थापाले एकै परिवारका सदस्यको मृत्यु भएकाले शवको पोस्टमार्टम भए पनि परिवारका केही सदस्य विदेशमा रहेकाले उनीहरू नआउन्जेलसम्म दाह संस्कार नगरिने बताएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार दुर्घटनामा एउटै परिवारका 8 र अन्य 9 जना सहित 17 जनाको मृत्यु भएको बताएको छ। प्रहरीका अनुसार दुर्घटनामा जिल्लाको तेमाल गाउँपालिका 8 की 29 वर्षीय टिकालक्ष्मी तामाङ, उनका 9 वर्षीय छोरा गुरु मणिदास तामाङ, ललितपुर जिल्ला महाकाल गाउँपालिका 6 का बस चालक सन्तोष भन्ने तेजबहादुर तिमिल्सिना, बेथानचोक गाउँपालिका 4 का 19 वर्षीय रबिन तामाङ, मकवानपुर इन्द्र सरोवर गाउँपालिका 1 की 6 वर्षीय समीक्षा थिङको मृत्यु भएको छ। दुर्घटनामा जिल्लाको मण्डन देवपुर नगरपालिका 1 की 41 वर्षीय चेलीमाया तामाङ, बनेका नगरपालिका 14 का रामकुमार तामाङ, बनेपा नगरपालिका 14 की 28 वर्षीय गीता श्रेष्ठ र बेथानचोक गाउँपालिका 5 की 24 वर्षीय मन्जु तामाङको।